नमस्कार साथीहरू, हार्दिक स्वागत छ विलिङ फर बेटर फिलिङको यो सर्लाही लालबन्दीको एपिसोडमा। म आज यो सर्लाहीको लालबन्दीको यो डुमडुमे मन्दिर छेउमा नगर अस्पतालको अपोजिटमा छु। यहाँबाट नजिकै यतापट्टि बाटो पारिपट्टि देब्रेतर्फ यो कृषि थोक बजार व्यवस्थापन समिति भनेर कृषि थोक बजार छ। यहाँबाट आज म मेरो यात्रा लालबन्दीको पश्चिमतर्फको क्षेत्रहरू एक्सप्लोर गर्दैछु। भिडियो नछुटाइ हेर्नु होला है त। अहिले बिहानको 7 बजेर करिब 38 मिनट गएको छ। म पूर्व पश्चिम राजमार्गको यो हिजो भ्रमण गरेको ठाउँ उष्ण प्रदेशीय बागवानी केन्द्रमा आइपुगेको छु। म चाहिँ यो सर्लाही जिल्लाको सबैभन्दा पूर्वपट्टि रहेको लालबन्दी नगरपालिकाको लालबन्दी बजारबाट पश्चिमतर्फ जाँदैछु र यो पश्चिमतर्फको भूभागहरू म आज एक्सप्लोर गर्नेछु। यस्तो डाइभर्सनहरू छ र मेरो साइकलको अवस्था छायामा देख्न सक्नुहुन्छ। उष्ण प्रदेशीय बागवानी केन्द्र कटेर अलिकति पश्चिम आउने बित्तिकै यो कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र रहेछ। यहाँ हाम्रो नेपालको कृषि यन्त्रसँग सम्बन्धित विभिन्न यन्त्र उपकरणहरूको परीक्षण अनुसन्धान हुने रहेछ। कृषि यन्त्रमा यसको भूमिका के कस्तो छ भन्ने कुरा मलाई त्यति थाहा छैन, तर यसको भूमिका राम्रो होस् भन्ने मेरो कामना छ। यस्तो छ, ठुलो एरिया छ, त्यहाँभित्र चाहिँ म गइनँ। यो चाहिँ लालबन्दी नगरपालिकाकै नवलपुर भन्ने ठाउँ रहेछ। म नवलपुर आइसकेको छु। बिहानै फलफुल पसलहरू खुलिसकेका छन्। सर्लाहीको नवलपुर चोकमा छु म। अब यहाँबाट दक्षिण चाहिँ कहाँ जान्छ भनेर म यहाँ सोध्छु है त। नवलपुर चोक यस्तो छ। काका, यो उता कता जान्छ दक्षिण चाहिँ? मलङ्गवा। यो नवलपुर चोकबाट चाहिँ सर्लाहीको सदरमुकाम मलङ्गवा जाँदो रहेछ। म यहाँबाट मलङ्गवातर्फ नगइकन सिधै पूर्व पश्चिम हाइवे जान्छु। म पूर्व पश्चिमतर्फ लाग्दैछु। मेरो साइकल साथी छ। यो चाहिँ म अहिले लखन्ती खोलामा आइपुगेको छु। यहाँबाट चाहिँ लालबन्दी नगरपालिकाको सिमाना समाप्त हुने रहेछ र यो पारी तरेपछि अर्को प्रसिद्ध नगरपालिका सर्लाहीको हरिवन प्रवेश गर्ने रहेछ। म अब हरिवनतर्फ लाग्दैछु। पुल चाहिँ साँघुरो साँघुरो छ। अब यो खोला चाहिँ खरे खोला रहेछ, सुक्खा छ। हरिवन प्रवेश गरिसकेपछि चाहिँ मलाई अलिकति सर्लाही जिल्लाकै बारेमा थोरै कुरा गर्न मन लाग्यो। यो राजनीतिक रूपमा भन्नुपर्दा चाहिँ सर्लाहीमा चारवटा निर्वाचन क्षेत्रहरू छन्। त्यसमा पनि यहाँको राजनीतिक रूपमा प्रसिद्ध व्यक्तित्व भनेको सर्लाहीमा पूर्व स्वतन्त्र प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहको जिल्ला रहेछ यो। त्यसै गरी यहाँका प्रसिद्ध अर्का नेता महेन्द्र राय यादव पनि हुन्। अब खेलकुद तर्फबाट जाने हो भने अहिले एनपिएल चलिरहेको छ। हाम्रो नेपालको राष्ट्रिय क्रिकेट टिमका ती महत्त्वपूर्ण खेलाडी गुलसन झाको जिल्ला पनि हो यो। त्यसै गरी हाम्रो कला संस्कृतितर्फ हेर्ने हो भने नेपालका प्रसिद्ध नायक निखिल उप्रेतीको जिल्ला पनि हो यो। यसरी सर्लाहीलाई यसरी पनि सम्झिन सकिने रहेछ।
म अहिले यहाँ आइपुगेको छु। अर्को एपिसोडमा फेरि जोडिने नै छु। Thank you.